हाम्रो देशमा खुट्टामा लगाउने जुत्तालाई मखमली दराजमा सिसाले ढाकेर सफा बनाएर बेच्ने गरिन्छ। त्यसैगरी गाडीमा हाल्ने पेट्रोल कहाँ सक्कली पाइन्छ भनेर हामीले खोजी खोजी पेट्रोल हालिन्छ, तर पेट जस्तो संवेदनशील स्थानमा जाने खाना हामीले जस्तो पनि भए पुग्ने, यो खास वास्तवमा हाम्रो कस्तो मनोवृत्ति हो कि यो मनोवृत्ति अहिले हाबी भइरहेको छ कि आजकल भोजभतेर पार्टी समारोहमा जानु भन्नुको अर्थ नै खानु र पिउनुमा छ भन्ने मानसिकता पनि बढ्दै गइरहेको छ। सित्तैमा पाए अलकत्र पनि खाने भने झैँ यसरी भोजभतेरमा उपलब्ध गराइएको खाना, सित्तैमा पाएको खाना सीमा नाघेर खाइदिने, पेट चर्किन्जेरी खाइदिने, यदि यस्तो हामीले बानीलाई विकसित गऱ्यौँ भने हाम्रो खानाबाट नै धेरै प्रकारका रोगहरू उत्पन्न हुन्छन्। त्यसै गरी भोजभतेरमा आयोजकले पनि के कुरामा खुसी हुनुहुन्छ भने उपस्थित निम्तालुहरूले जति धेरै खाइदिनु भयो, थपी थपी खाइदिनु भयो, त्यति खुसी बनिदिने। यो परम्पराले हाम्रो अतिथि देवो भवबाट अतिथि दुश्मनो भव हुँदै गइरहेको पनि छ कि हामीले जति खुवाउँछौँ त्यति रोगहरूको मात्रा पनि बढ्दै गइरहेको हुन्छ। खाद्य पदार्थको सङ्कलन, प्रशोधन, प्याकिङ, बिक्री वितरण र अन्तमा पकाउने बेलासम्म आइपुग्दा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ त्यसको सरसफाइमा। र यी बजारिया खानामा कुनै भावना जोडिएको हुँदैन, किनभने आर्थिक प्रलोभनको मनसाय हाबी हुँदा खाद्य पदार्थमा शुद्धता हरेक चरणमा अपनाउनु पर्ने शुद्धता अपनाइएको छ भन्ने कुरामा पूर्ण विश्वास गर्न सकिँदैन। यसरी क्याटरिङ समारोह भोजभतेरमा उपलब्ध गराइएको खाना देख्दा अत्यन्त ताजा, आकर्षक, चित्ताकर्षक, सफा देखिन्छ, तर त्यसको गुणस्तरमा, त्यसको शुद्धतामा त्यति नै सावधानी अपनाइएको छ भन्ने कुरामा विश्वास गर्न सकिँदैन। अरू त के कुरा कि त्यसरी उपलब्ध गराइएका थाल, चम्चा, कचौरा पनि कसरी सफा गर्नुहुन्छ उहाँहरूले, त्यो हेर्दा पनि हाम्रो आँखा खोल्नुपर्ने हो। अपनाउनु पर्ने विशेष सावधानीहरू म भन्दैछु, कृपया ध्यान दिएर सुन्नुहोला र यसलाई अपनाउने प्रयास पनि गर्नुहोला। यदि भोजभतेरमा जाँदै हुनुहुन्छ भने कस्ता कस्ता सावधानीहरू अपनाउनु पर्ने। सबैभन्दा पहिला प्लेट, बटुका, कचौरा, चम्चा, काँटालाई राम्रोसँग कपडाले या नेपकिन पेपरले पुस्नु पर्दछ। र सके त तपाईँ खाना नै नखाने हो, भएन भने थोरै खाने या त सुपाच्य चिजहरू छानेर ठिक्क ठिक्क खाने। गुलियो पदार्थ उपलब्ध छ भने पहिला गुलियो पदार्थ खानुहोस्, जसले पाचन प्रक्रियालाई राम्रो बनाउँदछ। उभिएर अग्लो हिल लगाएर कसिलो कपडा या पेटी लगाएर खाना खानु हुँदैन। अति तातो र अति चिसो खानालाई मिक्स गरेर खानु पनि हुँदैन। मादक पदार्थ सेवन गर्ने चेष्टा कदापि नगर्नुहोला, किनभने मादक पदार्थले त्यसरी ठुलो वाहनको खानामा मिसावट भयो भने झन् धेरै नोक्सानी पुर्याउँदछ। र सम्मानको हिसाबले हेर्ने हो भने पनि खाना यो मादक पदार्थ नपिउने व्यक्तिले पिउनेले भन्दा बढी नै उच्च सम्मान पाएको हुन्छ। खानासँगै पानी एक दुई घोडको बाहेक बढी नपिउनुहोस् कि पानी प्रशस्त मात्रामा पिउन सक्नुहुन्छ खाना खाएको 1 घन्टा पछाडि। र यो कुराहरूलाई विशेष ध्यान दिएर तपाईँ भोजभतेरमा समावेश हुनुभयो भने तपाईँ धेरै हदसम्म जोगिन सक्नुहुन्छ, रोगबाट जोगिन सक्नुहुन्छ।